चन्द्रागिरि दुर्घटनाको कथा। बाटो अप्ठ्यारो छ, नजाउँ। चितवनको यात्रा रद्द गरेर चन्द्रागिरि मोडिएको थियो सृष्टिको परिवार। चन्द्रागिरि दुर्घटनामा परिवार नै गुमाएकी सृष्टिले महेशलाई भनेकी थिइन्, बाटो अप्ठ्यारो छ, नजाउँ। डाक्टर सृष्टि तिवारी भन्छन्, महेशसँग गाडी रोक्ने प्रशस्त समय थियो। सिधै ब्याक गरेको भए सजिलो बाटोमै आउँथ्यो। सेतो रङसँग उनको मित्रता थियो। सेतो रङको एप्रोनमा उनले कति बिरामीको सेवा गरिन् त्यसको हिसाब छैन। हिजोसम्म सेतो पहिरनमा उनलाई स्वाभिमानी छोरी देख्ने उनका आफन्त आज त्यही रङ हेर्न नसकेर अल्मलिएका छन्। रङहरूले पनि समय र अवस्थाअनुसार भाव पोख्ने रहेछन्। पेसासँग जोडिँदा सुन्दर लागेको रङ मृत्युसँग गाँसिएपछि कहाली लाग्दो हुने रहेछ। शुक्रबार साँझ क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि तिवारीको घरमा पुग्दा सर्वत्र त्यही अत्यास देखिन्थ्यो। गएको पुस 28 गते काठमाडौँको चन्द्रागिरि सेतो पहरामा भएको सवारी दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु भयो। त्यो परिवार डाक्टर सृष्टिको थियो। कुलेखानी घुम्न हिँडेका उनका आमाबुवा, श्रीमान र दुई छोराछोरी चन्द्रागिरीमा दुर्घटनामा परे। उनले हेर्दा हेर्दै बुवा, आमा, श्रीमान र छोराको दुर्घटनास्थलमै ज्यान गयो। धुकधुकी बाँकी रहेकी छोरी लिएर अस्पताल आएकी सृष्टिले छोरीलाई पनि गुमाइन्। सुन्दा फिल्मको जस्तो लाग्ने यो हृदय विदारक दृश्य आफ्नै आँखाले हेरेकी सृष्टि भने बाँच्न सफल भइन्। सोही गाडीमा सवार उनी सडकका ढुङ्गा पन्छाउन भनेर झरेकी थिइन्, तर बाटोमा न गाडी नै रोक्ने ढुङ्गा थियो न धेरै अप्ठ्यारो बाटो। शुक्रबार भेट्न आउनेहरूलाई सुस्त आवाजमा सृष्टि सुनाइरहेकी थिइन्, खै कसरी त्यो भयो मलाई थाहा छैन। काठमाडौँको लाजिमपाट स्थित आफ्नै निवासमा कोठाको एक कुनामा बनाइएको बिछौनामा बसिरहेकी सृष्टि मौन छिन्। उनी घरिघरि आँखा चिम्लिन्छन्। उनको छेउमा बसेका आफन्त निद्रा लागेको हो भनेर प्रश्न गर्छन्। उनी केवल होइन भन्ने भावमा टाउको हल्लाउँछिन्। उनलाई लाग्दो हो कोहीसँग नबोलु, चुपचाप बसिरहँ। तर उनलाई भेट्न जानेका आँखाभरि जिज्ञासा छन्, सोध्छन् यो कसरी भयो? पुसको 26 गतेसम्म बालरोग विशेषज्ञ डाक्टर महेश गौतम सृष्टिका श्रीमानको परिवार चितवन जाने योजनामा थियो। उनका छोराछोरीको स्कुल बिदाको समय पारेर महेश सृष्टिसहित माघे सङ्क्रान्ति मनाउन चितवन जाने तयारी गर्दै थिए। सृष्टिले भनिन्, बाटो लामो, बाटो अप्ठ्यारो छ, नजिकै कतै जाने कि? खासमा सृष्टिको परिवार प्रकृतिसँग रमाउँथ्यो। साना छोराछोरी लिएर उनीहरू कहिले हाइकिङ जान्थे, कहिले रमणीय स्थलमा नाइट स्टे गर्न पुग्थे। त्यो दिन पनि उनीहरू गाडी लिएर निस्किए, तर चन्द्रागिरीमै यो परिवारको यात्रा सकियो। हरेक यात्राको पूर्ण जानकारी राखेर हिँड्ने सृष्टि यसपटक भने उति जानकार थिएनन्, किनकि अघिल्लो साँझ मात्र गन्तव्य बदलिएको थियो। एक्कासी कुलेखानी जाने टुङ्गो भएकाले आफूलाई त्यहाँको बाटो, बास बस्ने होटल केही थाहा नभएको सुनाइरहँदा सृष्टिको सास बढिरहेको छ। पर बसेर पनि उनको मुटुको चाल अस्वाभाविक बनेको प्रष्टै महसुस गर्न सकिन्छ। सृष्टि तातो पानीको घोट्का निल्छिन् र भन्छिन्, मैले कतिपटक भने जबरजस्ती नगर, गाडी अगाडि बढेको छैन, तर उसले ब्याक गरेर लान्छु भनेर जिद्दी गर्दा यो दिन देख्नु पर्यो। यसै पनि असहज उनको बोली टक्क रोकिन्छ। बोल्न र सुन्न पनि कति ठुलो हिम्मत जुटाउनुपर्छ। उनको कुरा सुन्नेहरूले महसुस गरिरहेका छन्। सृष्टिले चन्द्रागिरि उक्लिनु अघिल्लो शुक्रबार साँझ महेशलाई भनेकी थिइन्, कुलेखानी जाने बाटो पनि अप्ठ्यारो छ भन्छन्, चितवन नै जाने हो कि? महेशको जवाब थियो, होटल बुक गरेर पेमेन्ट गरिसके, नजिकै छ, बाटो त्यस्तो असहज पनि छैन, होइन नानी बाबुलाई हाइकिङ लान पनि हुन्छ। त्यसपछि सृष्टि सहमत भइन्। त्यो शनिबार लाजिमपाटबाट निस्किएका उनीहरूले कलङ्की पुगेर गाडीको अवस्था जाँच गरे। त्यसपछि चितलाङतर्फ लागेका महेश आफूले बुक गरेको होटलमा फोन गरेर बाटोका बारेमा सोधिरहेका थिए। उताबाट बाटो सहजै भएको जानकारी पाएर नै उनीहरू अगाडि बढेका थिए।
सृष्टि आफै पनि गुगल म्यापमा गन्तव्य हेरिरहेकी थिइन्। गुगल म्यापले गन्तव्य 1 घण्टाको दूरीमा देखाइरहेको थियो। कच्ची सडक सुरु भएपछि सृष्टिको मनमा लाग्यो, बाटो यस्तै अप्ठ्यारो रहेछ भने केही पर पुगेपछि फर्कनुपर्छ। तर श्रीमानलाई सुनाएकी थिएनन्। चन्द्रागिरीको सेतो पहरामाथि पुगेपछि गाडी अगाडि बढेन। बाटोमा ससाना ढुङ्गा थिए। सृष्टिलाई अहिले पनि लाग्दैन कि ती ढुङ्गा गाडी नै रोक्ने खालका हुन्। उनीहरू चढेको गाडीसँगै गुडिरहेका अरू गाडी सहजै पार भइरहेका थिए, तर उनीहरूको गाडी अगाडि बढ्नै सकेन। सृष्टि गाडीबाट झरिन्, भएका ससाना ढुङ्गा हटाइन्। महेशलाई गाडी अगाडि बढाउन आग्रह गरिन्। महेशले ब्याक गरेर अगाडि बढाउने बताए। सृष्टिलाई लागिरहेको थियो थोरै ब्याक गरेर अगाडि लैजालान्। सोचेको जस्तो भएन। ब्याक गरेको गाडी एकाएक भिरबाट खस्यो। अहिले श्रीमान र छोराछोरीको काममा बसेकी सृष्टि सबैलाई सम्झिरहेकी छिन्। उनका छोरा बिदाको दिन घुम्न जाउँ भन्थे। साँझ भए पनि सृष्टि र महेश छोराछोरी लिएर पुल्चोकको लाबिल मल जान्थे। राति अबेर घर फर्किन्थे। शनिबार सवार त्यही गाडीमा सृष्टिको परिवारले थुप्रै पटक यात्रा गरिसकेको थियो। धेरै अप्ठ्यारो बाटोबाट गन्तव्य भेटेको थियो। सृष्टि भनिरहेकी थिइन्, जहाँ दुर्घटना भयो त्यो बाटो त्यति अप्ठ्यारो थिएन, तर दुर्घटना त्यहीँ भयो। दुर्घटनाको 7 दिन बित्यो। सृष्टि घोत्लिएर सोचिरहेकी छिन्, महेशसँग गाडी रोक्ने प्रशस्त समय थियो। ब्याक गर्दा पनि सिधै गरेको भए सजिलो बाटोमै आउँथ्यो। ऊ आत्तिएर नर्भस हुने मान्छे पनि होइन। कसरी भिडतिर ब्याक गर्यो मलाई अझै थाहा छैन। शोकमा पनि सृष्टि आफन्तसँग सहज भएर बोल्ने प्रयत्न गरिरहेकी छन्। आफूले चलाउँदै आएको फोन गाडीमै रह्यो अनि महेशले घरमा प्रयोग गरेको सानो मोबाइल उनको हातमा छ। फोनको घन्टी लगातार बजिरहन्छ। उनी सबै फोन उठाउन सक्दिनन्। घरमा रहेका अरूलाई फोन उठाउन दिन्छन्। उनी घरिघरि सम्झिन्छन्, बाटो असहज छ भन्छन्। बरु बिस्तारै चितवन जाउँ भनेको थिएँ। चितलाङतर्फ जान फर्पिङको बाटो छोटो थियो, अप्ठ्यारो छ भनेर लामै भए पनि चन्द्रागिरीको बाटो हिँडेका थियौँ। दुर्घटनापछि सबैजसो मिडियाले समाचार छापे। सृष्टि आफ्नो अवस्था भन्न सक्ने अवस्थामा थिएनन्। आएका खबरहरूमा श्रीमानको उमेर र छोराछोरीको नाम गलत छापियो। सृष्टिलाई लागेको हुँदो हो, जानेहरूको पनि इतिहास बिग्रनु हुँदैन। सृष्टि भनिरहेकी थिइन्, मेरा छोराछोरीको नाम इस्माइरा र श्रेयांश हो। सृष्टि लाजिमपाटमा श्रीमान र छोराछोरीको काजक्रिया गरिरहेकी छन्। उनकी बहिनी आस्था दिल्ली बजारमा बुवा आमाको काममा बसेकी छन्, तर यी दिदीबहिनी साँझमा सँगै हुन्छन्। आस्था साँझ लाजिमपाट जान्छन्, सृष्टि बसेकै कोठाको अर्को कुनामा सुत्छिन्। सृष्टिका सासू ससुरा अर्को कोठामा छन्। यो खबर, यो चन्द्रागिरि घटनाको कथा नेपाल खबर.कममा राधिका अधिकारीले लेखेको घटना हो। आजको यस भिडियोमा हामीले दुर्घटनामा परेर आफ्नो सम्पूर्ण परिवार गुमाएकी डाक्टर सृष्टि तिवारीको कथा सुनायौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न समेत नभुल्नुहोला। अहिले पनि यो भिडियो सामग्रीबाट बिदा हुन्छु। नमस्कार।